तिहार पर्व निबन्ध। तिहार नेपालको ठुलो पर्व हो। यसलाई दीपावली वा यमपञ्चक पनि भनिन्छ। यो पर्व कार्तिक महिनामा मनाइन्छ र 5 दिनसम्म चल्ने यस पर्वमा प्रत्येक दिनको विशेष महत्त्व हुन्छ। पहिलो दिन काग तिहार मनाइन्छ, जसमा कागलाई भोजन दिइन्छ, किनभने काग सन्देशवाहक मानिन्छ। दोस्रो दिन कुकुर तिहार मनाइन्छ, जसमा कुकुरलाई माला, टीका र मिठा परिकार दिएर सम्मान गरिन्छ। तेस्रो दिन गाई तिहार मनाइन्छ, जसमा गाईलाई पूजा गरी अन्न, फलफुल दिइन्छ र साँझमा घर घरमा दियो बालिन्छ। चौथो दिन गोवर्धन पूजा वा गोरु तिहार मनाइन्छ। यो दिनमा किसानहरूले गोरुहरूलाई पूजा गर्छन् र गोवर्धन पर्वतको प्रतीकको रूपमा गोबरबाट आकृति बनाई पूजा गरिन्छ। अन्तिम अथवा पाँचौँ दिन भाइटिका मनाइन्छ, जसमा दिदीबहिनीले आफ्ना दाजुभाइको दीर्घायु र खुसीको कामना गर्दै टीका लगाउँछन् र दाजुभाइले दिदीबहिनीलाई उपहार दिन्छन्। तिहारको समयमा घर घरमा रङ्गोली बनाइन्छ, बत्ती बालिन्छ, देउसी भैलो गाइन्छ र आनन्दपूर्वक पर्व मनाइन्छ। यो पर्वले दिदीबहिनी र दाजुभाइ बिचको सम्बन्ध अझै मजबुत बनाउँछ। साथै यो पर्वले अन्धकारमाथि प्रकाशको विजय र मानव र जनावर बिचको माया, सद्भाव र कृतज्ञता पनि व्यक्त गर्छ। निष्कर्षमा तिहार नेपालको सुन्दर, रमाइलो र सांस्कृतिक रूपमा महत्त्वपूर्ण पर्व हो। यसले परिवार प्रेम, भाइचारा र एकताको सन्देश दिन्छ। Thanks for watching this video. If you enjoyed, then like, share and subscribe and comment new topic video.